यसै गरी दिन र रात बित्दै गयो। सन्जुको मायामा निर्मल एकदम पागल नै भएको थियो। यता सन्जुलाई भने निर्मलको मनमा के चलेको छ केही थाहा थिएन। हुनु त अरूको मनको कुरा कसलाई पो थाहा हुन्छ र। यदि यतिखेर सबैले अर्काको मनमा के चल्दैछ के हुँदैछ भनेर थाहा पाएको भए कहाँ यस्तो हुन्थ्यो र। निर्मलले आफ्नो मनको कुरा आफ्नो मनमा नै सम्हालेर राखेको थियो। उसले सन्जुलाई भन्ने आँट नै गर्न सकेको थिएन। उसले आफ्नो मनको कुरा उसको आफ्नो निजी डायरीमा मात्र लेख्थ्यो। हेर्दा हेर्दै पुस महिना लाग्यो। अब तिनीहरूको शैक्षिक भ्रमण जाने समय भएको थियो। निर्मल र सन्जु नै शैक्षिक भ्रमण जाने भयो। भ्रमणको दिन सन्जुलाई अरूको दिनभन्दा धेरै नै राम्री देखेको थियो। सन्जुको रूप देखेर निर्मल आफै दङ्ग परेको थियो। त्यसै त राम्री मान्छे, झन् त्यो दिन त आम्मामामा भन्नु नै नसक्ने खालको राम्री थियो नि। सबै केटाहरू पनि मक्ख परेको थियो सन्जुलाई देखेर। सबै केटाहरू सन्जुसँग भ्रमणमा हिँड्न चाहन्थे। यो देखेर निर्मल केही गर्न सकेन र भ्रमणमा आफै गुरुहरूसँग हिँड्दै थियो। त्यत्तिकैमा सन्जुले पछाडिबाट निर्मल यता आऊ भनेर बोलायो। सन्जुको आवाज सुन्न साथ निर्मल हतार हतार पछाडि फर्कियो अनि सन्जुसँग ऊ घुम्न गयो। निर्मल र सन्जु दुईजना मात्र घुम्दै थियो। निर्मलले सोध्यो, अनि तिमीसँग त अरू केटाहरू घुम्न खोज्दै थियो त? यो सुनेर सन्जुले भन्यो, ए तिनीहरूसँग मलाई घुम्न नै मन लाग्दैन, तिनीहरूसँग मेरो कुरा नै मिल्दैन, तिमीसँग मात्र मेरो कुरा मिल्छ। यो कुरा सुनेर निर्मलको खुसीको सिमाना नै भएन। भनिन्छ नि, उसको त मनमा लड्डु फुटेको थियो, लड्डु। गुरुआमा, गुरुबुबा र अरू साथीहरू अगाडि नै थियो। सन्जु र निर्मल भने पछाडि पछाडि हिँड्दै थियो। त्यो दिन मौसम पनि राम्रो थिएन। अचानक आकाश कालो भएर पानी पर्न थाल्यो। सबै विद्यार्थीहरूलाई गुरुआमा र गुरुबुबाले ओत लाग्न एउटा पानीले नभिज्ने ठाउँमा लग्नुभयो। तर सन्जु र निर्मल पछाडि भएको कारण तिनीहरू गुरुहरूसँग छुट्यो अनि दुईजना मात्र भएर एउटा ठाउँमा ओत लागेर बसे। पानी त झन् ठुलो पर्दै गयो। एकान्त ठाउँमा सन्जु र निर्मल मात्र बसेको थियो। निर्मलले त मनमा नै आज दिनभरि पानी नै परिरहोस् र सन्जुसँग नै यहाँ म बसिरहन पाऊँ भनेर सोच्दै थियो। तर के गर्नु, सोचे झैँ जिन्दगी हुँदैन। आधी घन्टासम्म पानी पर्यो। त्यतिन्जेलसम्म सन्जु र निर्मल त्यो ठाउँमा केही नबोली बस्यो। कसरी बोलुन् त, त्यत्रो पानी पर्दै थियो, कहाँ बोलेको सुनिन्थ्यो र। निर्मलले बोल्ने कोसिस भने नगरेको होइन, तर उसको प्रयासमा सबै पानी पस्यो। बल्ल बल्ल आधी घन्टापछि पानी पर्न रोकियो अनि गुरुआमा र गुरुबुबाले सबै विद्यार्थीहरूलाई भेला पार्नुभयो। भनौँ न, तिनीहरूको शैक्षिक भ्रमण राम्रोसँग नै बित्यो। झन् निर्मलको लागि त यो भ्रमण एकदमै अविस्मरणीय रह्यो। तिनीहरू सुरक्षित साथ आफ्नो आफ्नो घर पुग्यो। अब भने कक्षा 8 को अन्तिम परीक्षा आउन आँटेको थियो। सबै विद्यार्थीहरू हल्का फुल्का आफ्नो पढाइमा ध्यान दिँदै थियो। निर्मल भने सन्जुलाई पढाउने न्युमा सन्जुको घर जाने गर्थ्यो। तिनीहरूको नजिकता धेरै नै बढ्दै थियो। यो देखेर अब चाहिँ कक्षामा केटाहरूले निर्मललाई जिस्काउन थाले। एक दिनको कुरा हो, निर्मल सधैँको झैँ एकदम चकाचक भएर आफ्नो बुबाको पर्फ्युम लगाएर विद्यालय गएको थियो। कक्षामा सबै विद्यार्थीहरू आइसकेको थियो, तर सन्जु भने आएको थिएन।
निर्मलको आँखाले भने सन्जुलाई हेर्न चाहन्थ्यो। निर्मलको कानले सन्जुको आवाज सुन्न चाहन्थ्यो। तर यो सबै कुरा त्यो दिन पुरा हुन सकेन। त्यो दिन सन्जु विद्यालय नै आइन। अनि निर्मलले सोच्यो, अरे यत्रो दिन त सन्जु जहिले विद्यालय आएको थिए त, तर आज किन आइन? हिजो त राम्रो नै थिए, आज के भयो उसलाई? निर्मलको मनमा अनेकौं प्रश्नहरू यसरी नै आइरह्यो। उसले अब घर पुगेर सन्जुको घर जाने निर्णय गर्यो। अनि निर्मल विद्यालयको बिदा सकिएपछि सन्जुको घर गयो सन्जुलाई पढाउने न्युमा। अनि उसलाई त्यहाँ पुगेर थाहा भयो कि सन्जुलाई धेरै हनहनी ज्वरो आएको छ भनेर, सन्जु बिमारी भएको छ भनेर। सन्जु औषधि लिएर आफ्नो कोठामा आराम गरिरहेको थियो। यो देखेर निर्मललाई डर लाग्यो, बा सन्जुलाई के हुन्छ कि भनेर मनमा अनेकौं शङ्काहरू उत्पन्न भयो। सन्जुको मम्मीले निर्मललाई, बाबु आज सन्जु साह्रै बिमारी छ, अब भोलि पनि विद्यालय आउँदिन, तिमी आज घर जाऊ, सन्जु आज र भोलि पढ्न सक्दैन। यो सुनेर निर्मल आफ्नो घर निराश भएर गयो। भोलिपल्ट सन्जु विद्यालय आइन। त्यो दिन त निर्मल नुन खाएर बसेको कुखुरा झैँ कक्षामा बसेको थियो। निर्मलले दुःख गरेर नै त्यो दिन विद्यालयको समय काट्यो। मायामा प्रेमीलाई पागल बनाउँछ भनेर निर्मलले सुनेको थियो, तर अब ऊ आफै सन्जुको मायामा पागल हुँदै हुँदै थियो। अब भने एक हप्तापछि तिनीहरूको अन्तिम परीक्षा थियो। निर्मल जति नै सन्जुको मायामा पागल भए पनि उसको पढाइमा त्यसले कुनै असर पुर्याएको थिएन। निर्मलले सन्जुलाई, सन्जु म तिमीलाई माया गर्छु भनेर भन्नु नै सकेको थिएन। यता रामले पनि सन्जुलाई मन पराउँदो रहेछ। यो कुरा सुनेर निर्मल त के गर्नु के नगर्नु भएको थियो। रामले निर्मलसँग सल्लाह लियो। रामले भन्यो, हेर निर्मल, म सन्जुलाई धेरै माया गर्छु अनि मलाई लाग्छ उसले पनि मलाई मन पराउँछ। यो सुन्नेपछि निर्मलले आफ्नो मुटुमाथि ढुङ्गा राखेर, ल ल अब त त्यति नै सन्जुलाई मन पराउँछस् भने गएर भन्न त सन्जुलाई, अनि पक्का हुन्छ नि, होइन र? रामले भन्यो, अँ यार, म भोलि नै विद्यालय सकिएपछि सन्जुलाई मेरो मनको कुरा सबै भन्छु। अब निर्मलले त्यो दिन रातभरि भगवान्सँग प्रार्थना गर्यो कि हे भगवान्, रामको मायामा सन्जु नपरोस् भनेर, राम मेरो साथी भए पनि सन्जु मेरो नै होस्। त्यो दिन निर्मल रातिको 2 बजे मात्र सुत्यो। उसले रातभरि मनमा कुरा खेलाएर सुत्न सकेको थिएन। अब भने त्यो दिन आयो जब रामले सन्जुलाई उसको मनको कुरा भन्नु आँटेको थियो। विद्यालयको बिदा भयो। रामले निर्मललाई बोलायो अनि भन्यो, निर्मल जान गएर सन्जुलाई रामलाई विद्यालय पछाडि भेट्नु भनेर भन्दे। निर्मलले रामलाई नाइ भन्नु सकेन अनि सन्जुको अगाडि गएर भन्यो, सुन सन्जु, तिमीलाई रामले भनेको रामलाई विद्यालय पछाडि भेट अरे, तिमीसँग महत्त्वपूर्ण कुरा गर्नु छ अरे। यो सुनेर सन्जुले भन्यो, के काम निर्मल, तिमीलाई थाहा छ? निर्मलले भन्यो, खोइ मलाई थाहा छैन, आफै गएर सोध न। निर्मलले निराश मुखले यो कुरा भन्यो। यो देखेर सन्जुले मनमा नै सोच्न थाल्यो, अरे निर्मल त जहिले हाँसेर बोल्ने मान्छे, आज मसँग बोल्दा निराश देखिन्छ, के भयो त्यस्तो निर्मललाई? निर्मलले रामको सन्देश सन्जुलाई दिइसकेपछि आफ्नो बाटो लाग्यो। सन्जुलाई बाई पनि नभनी निर्मल आफ्नो घरको बाटो लाग्यो। बाटो मात्रै के लाग्दै थियो, उसको मनले मानेन। उसको मनले त्यहाँ के हुन्छ होला भनेर सोच्न थाल्यो अनि निर्मल आफ्नो घरको बाटो लाग्न छाडेर ऊ पनि विद्यालयको पछाडि राम र सन्जुको कुरा सुन्न गयो। निर्मल लुकिएर तिनीहरूको सबै कुरा सुन्न आँट्दै थियो। रामले नडराई सन्जुलाई भन्यो, हेर सन्जु, मैले तिमीलाई आज एउटा महत्त्वपूर्ण कुरा सुनाउन गइरहेको छु। सन्जुले भन्यो, भन न, कस्तो महत्त्वपूर्ण कुरा? राम र सन्जुको मुटुको धड्कनभन्दा निर्मलको मनको धड्कन धेरै तेजीसँग बढ्दै थियो। रामले भनेर नै छाड्यो, सन्जु, म तिमीलाई मन पराउँछु भनेर। यो सुनेर सन्जुले भन्यो, ए यो पो कुरा राम तिम्रो? हेर राम, तिमी र म मिल्ने साथी मात्र हौँ। म तिम्रो मन दुखाउन चाहदिनँ। यो कुरालाई एउटा नराम्रो सपना भनेर बिर्सिदेऊ। यति भन्नासाथ सन्जु आफ्नो घरको बाटो लाग्यो। यता यो कुरा सुनेर निर्मल त झन्नै खुसी भयो। निर्मललाई त दसैँ र तिहार नै आएको थियो। राम भने निराश भएर आफ्नो घरको बाटो लाग्यो। निर्मल त एकछिन बिना सङ्गीत नै नाच्न थाल्यो नि। पुरै उसको त खुसीको सीमा नै थिएन। अब भने कक्षा 8 को परीक्षा सुरु भएको थियो। 3 बजेदेखि 5 बजेसम्म निर्मल सन्जुको घरमा सँगै पढ्ने बहानाले जान्थ्यो। सन्जुले रामलाई मन पराउँदैन भनेर निर्मलले सुनेपछि त झन् निर्मलको मुखमा फाल्टै खुसी र मुस्कान आएको थियो। तर निर्मलको मनमा पनि डर त थियो कि बा मैले पनि सन्जुलाई आफ्नो मनको कुरा भन्दा रामको जस्तै परिणाम आउने हो कि भनेर। अब भने तिनीहरूको परीक्षा सुरु हुन थालेको थियो। परीक्षा सकिनु अब 3 दिन बाँकी थियो। त्यसपछि विद्यालय बन्द हुन्थ्यो। तर त्यो दिन एउटा अचम्मको कुरा भयो। त्यो दिन अन्जानमा निर्मलको झोलामा सन्जुको डायरी परेछ। सँगै पढ्दा निर्मलले आफ्नो नै डायरी भनेर आफ्नो झोलामा राखेर आफ्नो घर फर्कियो। जब निर्मलले आफ्नो घर पुगेर आफ्नो झोला खोलेर हेऱ्यो तब उसले देख्यो त्यहाँ त सन्जुको डायरी थियो। उता सन्जु भने आफ्नो घरमा डायरी खोजेको खोजै थियो। यता निर्मल चाहिँ परीक्षाको विषय पढ्नु छोडेर सन्जुको डायरी पढ्न थाल्यो। सन्जुको डायरीमा धेरै नै कुरा होला भनेर उसले मनमा सोचेको थियो। सन्जुले आफ्नो डायरीमा आफ्नो मनपर्ने कुराहरू सबै लेखेको थियो। भन्नुपर्दा सन्जुले आफ्नो मनको कुराहरू सबै डायरीमा लेखेको थियो। त्यही पढ्दा पढ्दा निर्मललाई कतिखेर समय बितेको थाहा नै भएन। निर्मलले सबै कुराहरू ध्यान दिएर पढ्न थाल्यो। खाना खाने समय भइसकेको थियो। उताबाट निर्मलको मम्मीले निर्मललाई खाना खान बोलाएको बोलाइ थियो। निर्मल भने उसको मम्मीलाई खाँदिनँ भन्दै थियो। मम्मीले भन्नुभयो, धेरै पनि पढ्नु हुँदैन निर्मल, खाना खाइसकेपछि पढ्न त। यो सुनेर निर्मलले भन्यो, आज मलाई खाने मन छैन, त्यसैले खाँदिनँ म। अनि निर्मलको मम्मीले भन्नुभयो, अब पनि खाना खानु आइनस् भने तेरो ड्याडीलाई भनिदिन्छु म। आमाको त मन त हो, कहाँ सन्तानलाई भोकै सुत्न दिन्छ र। ड्याडीको नाम सुन्ने बित्तिकै निर्मलले हार खाएर खाना खानु गयो। उसले खाना पनि हतार हतार सकायो अनि फेरि आफ्नो कोठामा आएर सन्जुको डायरी पढ्न थाल्यो। अब भने सन्जुको डायरी पढेर सकिन आँटेको थियो। जब डायरीको अन्तिम अन्तिम पानाहरू आउँदै थियो तब भने निर्मलको नाम त्यो डायरीमा आउँदै थियो। सन्जुले निर्मलको बारेमा, निर्मलको आनी बानी, निर्मलको स्वभाव सबै कुराहरू लेखेको थियो। निर्मललाई जति पढ्यो त्यति नै पढ्न मन लाग्दै थियो, किनभने अब त निर्मलको नाम आएको थियो नि त। जब उसले डायरीको अन्तिम दुई पन्नाहरू पढ्यो तब त ऊ के गरौँ के नगरौँ भएको थियो। उसले त्यो पढिसकेपछि उसको मुटुको धड्कन त बुलेट ट्रेनभन्दा छिटो दौडिँदै थियो।
के थियो त त्यो अन्तिम पानाहरूमा? के लेखिएको थियो त्यो अन्तिमको पानामा? के त्यहाँ सन्जुले म निर्मललाई मन पराउँछु भनेर लेखेको थियो कि त्यहाँ सन्जुले म निर्मललाई मन पराउँदिनँ भनेर लेखेको थियो? बाहुबलीलाई कटप्पाले किन मार्यो भनेर तपाईँहरूलाई थाहा छ, तर त्यो डायरीमा के लेखेको थियो भनेर तपाईँहरूलाई अर्को भिडियो अर्थात् निर्मलको प्रेम कथाको अन्त्य भागमा थाहा हुनेछ। त्यतिन्जेलसम्म मलाई बिदा दिनुहोस्। हाम्रो भेट अर्को भिडियोमा पक्कै हुनेछ। यदि तपाईँले भाग 1 हेर्नु भएको छैन भने भाग 1 हेर्दै गर्नुहोला।